तपाईहरु देख्न सक्नुहुन्छ, म अहिले पशुपतिनाथ मन्दिरमा छु। पशुपतिनाथ मन्दिरको वरिपरिको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ भक्तजनहरूको भिड छ। बागमती नदी देख्न सक्नुहुन्छ। सायद बर्खाको सिजन भएको हुनाले होला बागमती नदीमा हल्का बाढी आएको स्थिति छ। पानी अलि धमिलो जस्तो देखिएको छ। हामी हेर्न सक्छौँ त्यहाँ मृत्यु संस्कारको कार्य पनि भइरहेको अवस्था छ। हामी देख्न सक्छौँ वरिपरिको दृश्य र आकाश पनि हल्का बादल लागेको जस्तो देखिन्छ। सायद पानी पर्न सक्ने अवस्था छ। हामी हेर्न सक्छौँ वरिपरिको दृश्य। हामीले घाट हेर्न सक्छौँ। यहाँ ब्राह्मणहरू हुनुहुन्छ, साधु सन्तलाई पनि हामी देख्न सक्छौँ। भक्तजनहरूको भिड छ। साधु सन्तहरू विभिन्न वेशभूषामा हुनुहुन्छ। यहाँ भक्तजनहरू हामी देख्न सक्छौँ। सायद बर्खाको सिजन भएको हुनाले भक्तजनको थोरै मात्रामा अलि भिड कम देखिन्छ। हामी देख्न सक्छौँ ब्राह्मणहरू श्राद्ध पाठ पूजा गर्दै हुनुहुन्छ। हामी यता हेर्न सक्छौँ भक्तजनहरू यो बाटो हुँदै गुहेश्वरी जानुहुन्छ भने यताबाट पशुपतिनाथ मन्दिर मृगस्थली जानुहुन्छ। यता हामी देख्न सक्छौँ यहाँ पशुपति विकास कोषले जारी गरेको घाट सेवा पसल, जहाँ मुठा दाउरा प्रति मुठा 50 लेखिएको छ भने विभिन्न चिजहरूको जस्तै मृत्यु संस्कार गर्दा कुन कुन चिजमा कति लाग्छ भन्ने कुरो यहाँ पशुपति विकास कोषले दर रेट कायम गरेको छ। हामी हेर्न सक्छौँ पशुपति विकास कोषको सूचना पनि हामी हेर्न सक्छौँ। मान्छेहरू यो मृत्यु संस्कार भइरहेको छ हामी देख्न सक्छौँ भने यता ससाना यहाँ भक्तजनहरू फोटो पनि खिचिरहनु भएको छ र पशुपतिनाथ मन्दिर छेउको घाटमा मृत्यु संस्कार गर्दाखेरि मृतकले पुण्य प्राप्ति गर्ने भन्ने भनाइ छ। हामी देख्न सक्छौँ भक्तजनहरू पशुपतिनाथ मन्दिर हेर्दै हुनुहुन्छ। बाँकी थप म अर्को भिडियोमा प्रस्तुत।